अस्ट्रेलिया। अधिकांश नेपालीहरूको सपनाको सहरमा म पनि आइपुगेँ। अनि आइपुग्दा अस्ट्रेलियाको कल्पना गर्दै गर्दै आइरहेको थिएँ, कस्तो होला अस्ट्रेलिया, भरिपूर्ण सुविधा होला, अग्ला भवन होला अनि व्यस्त सहर होला। परिकल्पना गर्दै एयरक्राफ्टमा चढेर उड्दै आइरहेको थिएँ। प्लेन घग्राक्क हल्लायो। प्लेन हल्लाएपछि कहाँको अस्ट्रेलियाको चिल्ला सडक, नेपालको त्यो यहाँ आउनुभन्दा 2 दिन अगाडि म सिन्धुपाल्चोकको 14 किलो गाउँमा गएको थिएँ केही अपाङ्गता भएका व्यक्तिको सहयोगको लागि। अनि त्यो सडकको सम्झना गरायो। त्यो सडकमा गाडीमा बसेर हिँड्दा ल्यान्ड राफ्टिङ जस्तो भइरहेको थियो, कहिले दायाँ हल्लाउने, बायाँ, अगाडि पछाडि, नाकमुख सबै ठोकिन भ्यायो। अनि तैपनि हाँसो ठट्टा गर्दै हाम्रो टिम गइरहेको थियौँ, गाडी घ्याच्च रोक्यो कि। अनि गाडी रोकेपछि थाहा भयो कि बर्खाको समयको कारण बाटो बिग्रिएको कारण अगाडि एउटा ट्रक फसेको रहेछ। अब 2-3 घन्टा लाग्छ भन्ने कुरा भएपछि कसैले भन्यो त्यही दुईवटा पर डाँडा कटेपछि तपाईँहरू जान खोजेको स्कुल पुगिन्छ। हामीले सोच्यौँ why not, हिँडेर जाउँ। अनि एक आगन्तुकले भन्नुभयो तर बाटो एकदम हिल्लो छ है। अनि मैले भने केही छैन, जुत्ता फुकाल्ने, हातमा लिने, हिँड्ने। अनि त्यही बेला तर एकजना दाईले मलाई भन्नुभयो, बहिनी जुत्ता इम्पोर्टेन्ट कि खुट्टा इम्पोर्टेन्ट? सोच्नुहोस्, जुत्ता इम्पोर्टेन्ट रहेछ हो कि खुट्टा इम्पोर्टेन्ट? यो प्रश्नले मलाई साह्रै घत लाग्यो के। अनि बिस्तारै सोच्दै गरेँ अनि एनालाइज गर्दै जाँदा के महसुस भयो भन्दा अधिकांश जानी नजानी अन्जानमा पनि कहिलेकाहीँ हामी भौतिक पक्षलाई ज्यादा इम्पोर्टेन्स दिन्छौँ, बाह्य पक्षको ज्यादा मूल्य देख्छौँ र आफ्नै इम्पोर्टेन्स चाहिँ कम गरेर हुन्छौँ, होइन? लाइक फर इक्जाम्पल, तपाईँहरू अधिकांशसँग मोबाइल फोन छ, त्यो फोन कसरी चल्छ, नयाँ आउने बित्तिकै कसरी अपग्रेडेड भर्सन चलाउने, त्यसमा के के एप्स छ, डाउनलोड गरेर सबै फङ्सनहरू कस्तो राम्रोसँग हेर्नुहुन्छ, होइन? बिग्रेला भनेर त्यसको प्रोटेक्सनमा कति केयरफुल हुनुहुन्छ। तर कतिपय हामीले आफ्नै लाइफमा चाहिँ के के फङ्सन छ, म भित्र के के क्यापेसिटी छ, त्यो अपग्रेड गर्न जरुरी छ कि छैन, या कसरी त्यसलाई गर्ने भनेर कतिपटक सोचेका होला। मैले पनि आफ्नो लाइफलाई फर्केर हेरेँ अनि सोचेँ मसँग पनि त्यस्ता मेरो लाइफ मेकानिजममा केही एपहरू डाउनलोड भएका होलान्। म आज तपाईँहरूसँग त्यही म भित्र डाउनलोड भइसकेका एपहरू सेयर गर्न चाहन्छु। यो कारण कि यो अस्ट्रेलियामा जम्मा भएको यो जमात यति एक्टिभ, प्रोएक्टिभ र क्रिएटिभ छ कि मेरो एपलाई मल्टिप्लाई गरेर आज हामी एउटा कैयौँ एप ओपन गर्छौँ र ब्लुटुथबाट एक आपसमा सेयर गर्छौँ। So my first app is Be Your Own Rock Star. म अझै पनि सम्झन्छु त्यो दिन, जुन दिन मलाई डक्टरले भन्नुभयो, whatever sight lost is lost forever and it's not curable. जब मैले पहिलोचोटि यो वाक्य सुने नि, मलाई मेरो मुटुमा केही एकदम गरुङ्गो कुराले हाने जस्तो भयो। मैले केही सोच्न सकिनँ। But slowly I could relax. I could relax because I could stop living for sight and start living a new life as a blind person. 16 वर्षको बसन्त पार गर्दा नगर्दै डाक्टरको लापरवाहीको कारण मैले मेरो आँखाको ज्योति गुमाएको थिएँ। स्विट 16, 16 वर्ष, रमाइलो गर्छु भन्ने उमेर। त्यही स्विट 16 केही न केही करियर ओरिएन्ट भएर अब त लाइफले बिन्दाससँग लाने भन्ने उमेर। त्यही स्विट 16 एउटा फ्रिडम फिल गर्ने उमेरमा मलाई सोसाइटीले बारम्बार सोसाइटीको don't can't भित्र लिमिट गर्न खोजिरहेको थियो, मेरो क्यापेसिटीको जस्टिफिकेसन दिन खोजिरहेको थियो। And at that time I had to rescue myself, and I was the only best person who could rescue myself was me. र मैले भने I will definitely rescue myself.
र मेरो लाइफको त्यो स्विट 16 पनि फर्काउँछु भने। And I'm proud today my sweet 16 is back. त्यसको लागि I had to be my own rock star. यानि कि म आफ्नो अपाङ्गतामा होइन, म मेरो सक्षमता र क्षमतामा बाँच्न चाहन्थेँ। अनि म आफूलाई आफूलाई माया र विश्वास गरेर अघि बढेँ। म आफूलाई माया गर्ने क्रममा आफूलाई माया गर्ने जमात पनि यति बढ्दै गयो नि, मलाई अविश्वास गर्नेहरूको कुरामा गुनासो गर्न मलाई फुर्सद मिल्न छोड्यो। अनि त्यतिखेर मैले भने क्या, म आफूभित्रको हिरो चिन्छु, यानि कि आफूभित्रको क्षमता चिन्छु र अघि बढ्छु। अनि यार संसार देखिन त के भयो, एक दिन यस्तो कार्य गरेर देखाउँछु संसारले मलाई देख्नेछ। And the second app, upcycle problem and be a design thinker. यो भनेको जीवनमा साना ठुला, छोटो अवधिका लामा अवधिका समस्या सबैलाई पर्छ। स्मार्ट वर्ल्डको जमाना छ, not only smart फोनको जमाना। स्मार्ट वर्ल्डको स्मार्ट पर्सनले के गर्न जरुरी छ भन्दा जिन्दगीमा एउटा प्रब्लम आएदेखि नि त्यसलाई ट्याकल गर्ने कम्तीमा 5वटा सोल्युसन सोच्नुपर्छ अनि प्रत्येक अभावमा अवसर देख्नुपर्छ। And that's a design thinking mentality. मैले पनि आफूलाई त्यही अनुसार अघि बढाउने निर्णय गरेँ। जब अधिकांश मान्छेहरूले हैन दृष्टिविहीन अपाङ्गता देख्न बित्तिकै के भन्छ, प्रकृतिले ठगेको, प्रकृतिले ठगेको अरे। अनि म भन्छु अरे मलाई प्रकृतिले ठगेको होइन, मलाई प्रकृतिले चुनेको हो। I was chosen to make a difference in my life and to many other people's life. Challenges आउँदै गए, त्यसलाई एक्सेप्ट गर्दै गएँ। पहिलो च्यालेन्ज पढाइ, पढ्न सक्दैन, आँखै नदेखेपछि कसरी पढ्ने, न ब्रेल आउँछ, बच्चैदेखि नदेखेको पनि होइन। And I took the challenge. र सधैँ भन्छु, देख्दा कहिले फर्स्ट नभएको म आँखा देख्न छोडेपछि क्लासमा कहिले सेकेन्ड भइनँ। आइएमा ट्यु टपेँ, ब्याचलरमा फेरि ट्यु टपेँ, मास्टर्स युरोपमा गएर फर्स्ट दृष्टिविहीन भएर डान्स एन्थ्रोपोलोजीमा सकाएर ग्रेजुएट पनि भएँ। सोसाइटीको पहिलो च्यालेन्जलाई मैले प्रुभ गरेँ that they were रङ। तर फेरि मच्ची मच्ची सोसाइटी आइपुगेर भन्यो, पढाइ त सक्यो, पढाइ त गर्न सक्दो रहेछ, तर जे होस् के गर्नु, जब पाउँदैन, जागिर कसैले दिँदैन। And I said let me try नि त, के हुँदो रहेछ जबको सिचुएसनमा। अनि मैले एकचोटि चाहिँ एउटा एड थाहा पाएँ होइन, अनि त्यसपछि I decided to apply. I never inform त्यो मेरो सिभी कतै पनि मैले त्यो गर्दाखेरि चाहिँ I never say that I'm blind, किनभने म त्यो जब आफ्नो एबिलिटीको कारण चाहन्थेँ, डिसेबिलिटी सिम्प्याथी बेचेर होइन, होइन। सो I waited. अनि फर्स्ट फोन इन्टरभ्यू थियो, फोनमा कुरा भयो, त्यतिखेर पनि मैले एक्सप्लेन गरिनँ होइन। अनि फर्स्ट राउन्ड पास भयो र उहाँले भन्नुभयो भोलि तपाईँ 2 PM आउनुहोस् न सृष्टिजी। मैले भने खुब गएँ। अनि अफिसमा मेरो व्हाइट केनको साथ टकटक गएँ होइन। अनि पुगेपछि मलाई उहाँ लिन आउनुभयो। अनि उहाँ त अब कन्फ्युज भयो क्या मलाई धेरै, तपाईँ, किनभने उहाँले एक्सपेक्ट गर्नुभएको थिएन म ब्लाइन्ड भनेर। अनि उहाँले के भन्नुभयो, but you didn't sound like blind. अनि I don't know how blind people sounds like though. अनि त्यस पछाडि अनि उहाँले what about my job भने, अनि उहाँले and I thought is blind contagious? Suddenly मसँग भेट्ने बित्तिकै उहाँको त बोली बन्द भयो यार, म भिजुअल इम्पेयर्ड, उहाँ स्पिच इम्पेयर्ड हुनुभयो। मैले भने it's okay होइन, definitely I didn't get a job. तर त्यहीबाट मैले सोचेँ if I didn't get a job I create such a platform र ब्लाइन्ड र डिसेबलको लागि कि धेरै मान्छेको perception not only in job but all स्पेयर्समा मान्छेको पर्सेप्सन चेन्ज होस् भनेर I started my project Blind Rocks, जसको बारे थोरै अलिकति पछि भन्छु। जब पनि भयो होइन, आफ्नो तरिकाले आफ्नै प्रोजेक्ट पनि चलाउन थालेँ। तर त्यसपछि पनि मान्छेहरू भन्थ्यो जे नै भए पनि भित्रबाट खुसी चाहिँ हुँदैन है।
होइन, त्यो कहिले पनि रोकिएन। अनि आज यो हाँसिरहेको छु नि, and I think this is my tag. म I am damn happy. र आजभोलि मान्छेहरू अरूलाई कसरी खुसी हुने भनेर टिप्सको लागि बोलाउनुहुन्छ भनेपछि I think I proved it again. त्यही भएर सायद लाइफमा अविश्वासका ढुङ्गाहरू लाग्छन्, आउँछन्, यो कन्फर्म हो। तर स्मार्ट वर्ल्डको स्मार्ट मान्छेले के गर्नुपर्छ भन्दा यही अविश्वासको रूपमा फालिएका ढुङ्गाहरूलाई नि बटुलेर सफलता उक्लने सिँढी बनाउनुपर्छ। And the third app, somebody needs what you have. लाइफमा मसँग के छैन भन्दा पनि मसँग के छ भनेर हेर्नु पर्दो रहेछ। जिन्दगीमा आफूसँग भएका कुरा कसै न कसैलाई चाहिन्छ र जिन्दगीमा कसै अरू हर व्यक्तिसँग भएका कुरा हामीलाई पनि चाहिन्छ। In this world we have to stop competing and start completing. एक आपसमा भएका कुरा सेयर गरेर we should not just go through but grow through in the life. मैले त्यही गरेँ। आफूसँग के छैन, के गुम्यो भन्दा पनि के छ हेर्न थालेँ। अनि ती कुरा म आफू जस्तै अन्य दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिलाई कसरी दिन सक्छु त भनेर सोच्न थालेँ। अनि त्यही क्रममा म अलिअलि डान्स गर्थेँ होइन, मसँग केही भिजुअल कन्सेप्टहरू थियो। अनि मैले त्यस्तै किसिमका कुराहरू सिकाउने निर्णय गरेँ। अनि बिस्तारै बिस्तारै म नदेख्दाखेरि बिस्तारै आफू सक भएको थिएँ होइन। अनि रक गर्नुपर्छ भनेर रक गर्दै जाँदा अनि सोसाइटी चाहिँ ब्याक सक भएको देखेँ क्या होइन। अनि 22 वर्ष हुँदै गएपछि why not just it works होइन। अनि म त्यसै गरेर चाहिँ ब्लाइन्ड रक्स अर्गनाइजेसन स्टार्ट गरेँ, जहाँ हामीले ब्लाइन्ड र डिसेबिलिटी भएकोहरूलाई चाहिँ not only nationally but internationally विभिन्न training workshop like on dance, communication, fashion अनि एडभेन्चर जस्ता प्लस असिस्टिभ डिभाइसेसहरू पनि प्रोभाइड गर्छौँ होइन। यो सानो कुराबाट थालनी भएको प्रयास आज राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा पुगेको छ। यही भावनाले somebody needs what you have. र आज अर्को कुरा पनि हुँदैछ मलाई, I'm feeling I'm getting something and you know what, and यो सधैँ म जहाँ जहाँ पुग्छु त्यो थपिँदै जान्छ। र आज नै म भन्छु कि मलाई के महसुस भइरहेछ भन्दा यो सृष्टिले फेरि दृष्टि पाएको छ, किनभने मेरो सपनामा आज 1000 आँखा थपिएका छन्। सो म अब तपाईँहरूलाई तीनवटा प्रश्न आफूले आफूलाई सोध्नुहोस् भन्न चाहन्छु। Where are you right now? आफ्नो जिन्दगीको पोस्टमा तपाईँहरू आफूले आफूलाई कहाँ पाउनुहुन्छ? Second, where do want to be? तर आफूले आफूलाई कहाँ देख्न या पाउन चाहनुहुन्छ? Third, how do want to go about it? त्यहाँसम्म पुग्नको लागि तपाईँको स्ट्राटेजी के छ? दुई क्याटेगोरीको मान्छे हुन्छ। एउटाले भन्छ पोसिबल, म जसरी भए पनि सम्भव गराउँछु। अर्को भन्छ यार भन्नु र गर्नुमा धेरै फरक छ, कहाँ सोचे जस्तो हुन्छ र। Whatever you say, it's up to you. किनभने लाइफको इन्चार्ज मात्र तपाईँ हो र आफ्नो लाइफको डेफिनेसन मात्र तपाईँले बनाउन सक्नुहुन्छ। र आफ्नो लाइफको डेफिनेसन बनाएर लक्ष्यलाई सेट गरेर अघि बढ्दाखेरि you might be criticized, you'll definitely be disappointed sometimes, and even you might fail. And if all these things happen, you have to be happy, because then you know that you are on a right track. Because those who never failed, they failed by default. त्यही भएर जिन्दगीको यात्रामा प्रत्येक मोमेन्टलाई इन्जोय गर्दै यसरी अघि बढ्नुहोस् कि, यसरी आफ्नो कार्यहरूलाई अघि बढाउनुहोस् कि भोलिको दिनमा तपाईँहरूलाई उठे पनि नउठे पनि पछुताउन नपरोस्। र फाइनल्ली मेरो एज युजल ट्यागलाइन, लाइफमा कहाँसम्म जान सकिन्छ र केसम्म गर्न सकिन्छ भन्नको लागि you have to just keep doing, keep Going and keep dancing in the rhythm of your life. So, music!